तरबालको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडासँग डराउनु हुँदैन। चलचित्र बाह्र गाउँले यति बेला बक्स अफिसमा धमाका मचाइरहेको छ है। चलचित्र बाह्र गाउँको धमाका देखेर धमाका पनि डराउने अवस्था आइसकेको छ। हुन त चलचित्रसँग अहिले सो कम छ, तर पनि बक्स अफिसमा यसले आगो बालिरहेको छ। अझै पनि विराज भट्ट अनि समीर भट्ट हल भिजिटमा निस्किरहेका छन् भनेपछि यसको धमाका चान्चुन छैन। असोजको 24 गतेबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू छक्का पन्जा 5 अनि बाह्र गाउँ, यी दुईवटै चलचित्रले बक्स अफिसमा 33 दिन पुरा गरेर आज 34 दिनमा पाइला टेकेका छन्। आज 34औं दिनसम्म आइपुग्दा यी दुईटा चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 यानि तिहारको लक्ष्मी पूजाबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आँधी तुफान लिएर आएको छ है। यो आँधी तुफानलाई कसले रोक्न सक्ला त? साँच्चै नै हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले कति कमाउन सफल भयो, कबड्डी 4 को रेकर्ड तोड्न सक्यो कि सकेन त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी आज मङ्गलबारको दिनमा यसले कतिको धमाका मचाउला, भिडियो लिएर हामी तपाईँहरूको सामने आइसकेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बाह्र गाउँको है।
Okay sir.
चलचित्र बाह्र गाउँले कतिको धमाका मचाएको छ त? हल हलमा अझै पनि भिजिटमा निस्किरहेका छन् होइन विराट भट्ट अनि समीर भट्ट, के छ त धमाका?
कुनै बेला बाह्र गाउँले नेपाललाई नै उचालेको छ, बुरुक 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 उचालेको है। यस्तो बवाल धमाका गरेको थियो, यस्तो बवाल धमाका गरेको थियो कि धमाका पनि डराएको थियो कि बाह्र गाउँको धमाका देखेर त्यस्तो स्थिति थियो। बाह्र गाउँको तहल्का यति बवाल थियो कि होइन, त्यसको अब गणना गरेर साध्य छैन। तर अहिले अलिकति सो चाहिँ कम छ, यो सत्य हो। सो कम भए अनुसारको कलेक्सन चाहिँ ठिकठाकै छ भन्न सकिन्छ है। सो अब धेरै हलबाट आउट भइसकेको छ, लगभग यहाँ पोखरामा सो नै छैन। अब पोखरामा कोही मान्छेले बाह्र गाउँ हेर्छु भन्यो भने सो नै पाएको छैन। कमसेकम एउटा सो त दिनुपर्ने हो है। त्यो चाहिँ मैले पनि एउटा सोचेको कि ल ठिक छ, अरू सो सबैलाई दियोस् होइन, सबै सो दियोस्, ल मानव पूर्णबहादुरको सारङ्गीले पायो मतलब भएन, त्यो ठुलो कुरा भएन, तर एउटा सो त कमसेकम दिनुपर्छ नि त। कोही मान्छे त इच्छा गरेको होला नि पोखरामा हेर्ने होइन, त्यसले त यार हेर्ने मौका त पाउनु पऱ्यो नि होइन, भन्नु त एउटा सो त दिनुपर्ने हो कि। मेरो चाहिँ विचार चाहिँ त्यो हो कि हलवालाहरूले पनि सायद यो भिडियो उहाँहरूसम्म पुग्यो भने चाहिँ एउटा त्यति चाहिँ विचार गर्नुपर्ने हो कि हिन्दी फिल्महरूलाई एउटा एउटा सो दिन हुने होइन, नेपाली फिल्मले एउटा एउटा सो पाउँदा के हुन्छ र होइन, बरु त्यो हिन्दी फिल्मलाई मिल्काएर दिए पनि हुन्थ्यो होइन, अथवा ल ठिक छ 9वटा सो मध्ये एउटा सो दियो दिन त मिल्थ्यो नि त बाह्र गाउँलाई, अनि यता छक्का पन्जा 5लाई पनि दिन मिल्थ्यो होला। हुन त अब दर्शकहरूको उपस्थिति नै नभएको भएर होला सायद उहाँहरूले चाहिँ फिल्मलाई आउट गर्नुभएको होइन। तर जहाँसम्म मलाई लाग्छ बाह्र गाउँको लागि चाहिँ अलिकति अझै पनि दर्शकहरू हेर्न इच्छुक चाहिँ छन् कि, त्यस्तो अब उल्का हुन्छ नि तहल्कै चाहिँ छैन, तर अझै पनि अलिअलि मान्छेहरू हेर्न चाहिरहेका छन्, विशेष गरी अझै सार्वजनिक बिदाको दिनमा होइन। जस्तै आज अलिकति एकादशीको दिन छ, अलिकति थोरै मान्छे अलिकति फुर्सदमा हुन्छ आज होइन, त्यो हिसाबले आजको दिन पनि लगभग हेर्छ, व्रत सर्त बस्ने यताउता हेर्ने होइन, त्यसो शनिबारको दिन होइन, यसरी चाहिँ अलिकति एउटा एउटा सो चाहिँ दिएको हुन्थ्यो भनेर चाहिँ मेरो विचार चाहिँ थियो है, तर प्राप्त भएको छैन कि पोखराबाट आउट भइसकेको छ, धेरै ठाउँबाट यसरी आउट भएको स्थिति चाहिँ मैले देखेको छु। तर पनि विराज भट्ट र समीर भट्ट अझै पनि हल हल भिजिटमा गइरहेका छन्, भिलेन सहित के, त्यो पनि भिलेन के कनिज कोइराला सहित के, कनिज कोइराला फेरि होइन, तर फिल्मभित्र डेन्जर देखाएको छ होइन भिलेन होइन, तर रियलमा त मान्छे लास्ट सिधा रहेछ, दाइले गर्दा हो, दाइले गर्दा हो,
लास्ट सबै दाइले गर्दा हो होइन। हामी पहिला भोजपुरी फिल्ममा दाइले गर्दा हो, अहिले दाइले गर्दा
दाइले गर्दा हो भनेर पुरा उसले चाहिँ फेरि आफ्नो क्रेडिट नलिने दाइलाई मात्रै क्रेडिट दिने रहेछन् होइन। त्यो चाहिँ मलाई एकदम सिधा रहेछन् मान्छे भने त्यो चाहिँ मलाई लाग्यो हो ठिक छ, एकदम राम्रो। यस्तै सिधा पारामा उनी हिँड्दै गयो भने चाहिँ नेपाली चलचित्र क्षेत्रको एउटा भिलेनको चाहिँ लिस्टमा चाहिँ उनी टपमै नम्बर 1मै पर्छ।
तर भिलेनको लुक्स त उनको खतरा छ नि,
खतरा छ, खतरा छ, बडी सडी सबले बबाल छ। अनि ठ्याक्कै समीर भट्ट र तिन चाहिँ कनिज कोइरालाको अझै टी सर्ट खोलेर बडीवाला फाइट भएको अझै बबाल हुन्थ्यो, त्यो चाहिँ हामीले बाह्र गाउँमा मिस गऱ्यौँ होइन।
बब्बाल हुन्थ्यो।
अब त्यो कुरा चाहिँ फेरि आउँदैछ क्या सर। अब बाह्र गाउँको साम्राज्य सायद ध्वस्त हुने अवस्था पनि देखिएको चाहिँ छ, यो सत्य कुरा हो। पूर्णबहादुरको सारङ्गीले ध्वस्त पार्ने सम्भावना देखिएको छ बाह्र गाउँको साम्राज्यलाई, र त्यो ध्वस्त पारेर पनि अझै कडा खालको चाहिँ इतिहास कायम गर्न सक्ने सम्भावना पनि छ पूर्णबहादुरको सारङ्गीले। तर यो भन्दैमा बाह्र गाउँको फ्यानहरू, समीर भट्टका फ्यानहरू आत्तिनु पर्ने अवस्था चाहिँ छैन है, किनभने एकचोटि साम्राज्य ध्वस्त गऱ्यो भने पनि फेरि सिंह बाघ फेरि फुल तयारीका साथ फेरि आउँछ नि, फेरि त्यति बेला फेरि उसले आफ्नो साम्राज्य खडा गर्छ नि त। त्यो विषयमा चाहिँ तपाईँहरू ढुक्क हुँदा हुन्छ। तर यो चलचित्रले चाहिँ अहिलेसम्मको स्थितिमा हेर्ने हो भने चाहिँ नेपालको नम्बर 1 चलचित्र हो भनेर भन्न सक्ने अवस्था चाहिँ छ।
सही हो, सही हो, सही हो। अनि सर यसले कति कमाइ गर्यो त?
अनि सर यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब 3 देखि 4 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ, जुन लगभग सो अनुसारको चाहिँ धेरै नै राम्रो भन्न सकिन्छ। जति सो पाएको छ नि त्यो अनुसार यो कलेक्सन धेरै राम्रो भन्न सकिन्छ है। करिब करिब 3-4 लाख भनेपछि यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 25 करोड 88 लाखदेखि 89 लाखसम्म चाहिँ पुगेको हुनसक्ने हामीले अनुमान लागेका छौँ यसरी हिजोसम्मको टोटल गर्दाखेरि चाहिँ होइन। अब लगभग लगभग यो चलचित्रको life time box office collection भनेको 26 करोडसम्म जान सक्ने सम्भावना देखिएको छ। त्यहाँभन्दा बढी बढ्न सक्ने सम्भावना चाहिँ अलिकति रहेको छैन। तर यसलाई पनि चान्चुन भन्न चाहिँ मिल्दैन, बब्बाल धमाका हो भन्न चाहिँ सकिन्छ सर। जस बाह्र गाउँले बबाल गर्यो, अब बाह्र गाउँको साम्राज्य एउटा खडा त भइसक्यो। यो साम्राज्य यदि केही गरी हल्लियो, ध्वस्त भयो भने पनि यसमा आत्तिनुपर्ने कुरा केही छैन। समीर भट्टले योभन्दा महाधमाका, महापटाका, महाबबाल गर्ने हिसाबले अहिले त के थियो र, यो ट्रेलर मात्रै थियो, पिक्चर त अभी बाँकी है मेरो दोस्त, बलिदान त आउँदैछ वैशाखमा। यसले कुन किसिमको तहल्का गर्ला तपाईँहरू आफै विचार गर्न सक्नुहुन्छ। पोस्टर देखेर थाहा हुन्छ यो चलचित्र सुनामी नै बन्नेवाला छ वैशाखको समयमा। त्यही भएर साम्राज्य तोडिँदैमा केही दुःख मान्नुपर्ने अवस्था चाहिँ छैन सर।
सही हो, हो, सही हो, सही हो। तोडिनुपर्छ भन्नुपर्छ, तोडिनुपर्छ भन्नुपर्छ, तब मात्रै।
हो, अहिलेसम्म तोडिएको चाहिँ छैन, तर अब तोडिन पनि सक्ने सम्भावना देखिएको चाहिँ छ। कसरी अहिले हामी पुर्ण बहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनमा चर्चा गर्दैछौँ।
अब हामी चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को box office collection बारेमा है।
Okay sir,
Deepak Raj गिरीले कतिको धमाका मचाएका छन् त अहिले?
दीपक राज गिरीले सर अब धमाका त के मचाउँथ्यो र अहिले त होइन, तर पहिला चाहिँ मचाएकै हुन् धमाका होइन। एकताका त अब धमाकालाई पनि धमाका मचाइदिएका हुन् उनले होइन, आगो बालेका हुन् नि त होइन। दीपक राज गिरीले त राजै गरेका हुन् एकताका होइन। जस बाह्र गाउँ र छक्का पन्जा 5ले त यस्तो उल्का गरेको नि, नेपाली चलचित्र क्षेत्रमा एउटा महाउत्सव चाहिँ यसले ल्याइदिएको थियो कि एकदम बबाल गरेको थियो होइन। जस नेपाली फिल्मको क्रेज पनि जान सक्छ है राम्रो फिल्म बन्यो भने भन्ने देखाएको कि। कस्तो बाह्र गाउँ र छक्का पन्जा 5 आउनुभन्दा अगाडि त मलाई कस्तो लाग्थ्यो भने नेपाली फिल्मले यार दिनको 1 करोड कमाउनु भनेको त प्रायः जसो फिल्मको लागि सपनै हुन्छ जस्तो लाग्थ्यो कि, जसको पनि लाख लाख आइरहेको छ रिपोर्ट होइन। किन हो यार यस्तो बिजोग स्थिति होइन, बल्ल बल्ल गरेर कुनै दिन शनिबार 1 करोड आउँछ, त्यसपछि फेरि लाख लाखतिर झर्छ होइन। यस्तो स्थिति भइरहेको थियो। यो वर्षको फिल्महरू होइन, कमाउनु त राम्रो राम्रो कमाउने फिल्महरू यो वर्ष आयो, तर धेरै बब्बाल बब्बाल गर्ने फिल्महरू चाहिँ एक दुईवटा मात्रै भयो कि, धेरै भएन।
हो, यो दसैँ र तिहारमा आयो कि होइन?
दसैँ र तिहारमा अब विशेष चाहिँ अहिले मेन बाह्र गाउँ र छक्का पन्जा आएपछि बल्ल बबाल धमाका सुरु भएको र छक्का पन्जा 5 र बाह्र गाउँको यो महासङ्ग्राम थियो नि, यसमा एकजना पछारिन्छ भनेको थिए सबैले, तर कोही पनि पछारिएन, दुइटैले बब्बाल गर्यो। छक्का पन्जा 5 पनि आफैमा एउटा सफल चलचित्र बन्यो। 20 करोडको चाहिँ बक्स अफिसको क्लबमा चाहिँ यो प्रवेश गर्ने सम्भावना देखिएको छ। टोटल कलेक्सन भनेको यो चलचित्रको 19 करोड 94 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको थियो। यसरी नै अब 1 लाख 1 लाख गर्दै कमाउँदै गयो भने पनि यो चलचित्रले जस 20 करोडको आँकडालाई चाहिँ मजाले पुरा गर्छ, यो चाहिँ ढुक्क तरिकाले भन्न सकिन्छ। जस 20 करोड क्लबमा प्रवेश गर्यो र नेपालको वान अफ the most हुन्छ नि हाइएस्ट ग्रसिङ मुभी बन्यो। यो चलचित्र चाहिँ अहिले अब अस्ति अस्तिसम्म चाहिँ तेस्रो लिस्टमा थियो, नेपालको सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने मुभीको तेस्रो लिस्टमा थियो। अहिले चाहिँ यो चलचित्र नेपालको सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने मुभीको चौथो लिस्टमा परेको छ। पहिलोमा बाह्र गाउँ छ र दोस्रोमा को छ थाहा छ? कबड्डी 4 भन्ने सोच्नुभयो होला, होइन, पुर्ण बहादुरको सारङ्गी आइसकेको छ 2 नम्बरमा।
एकदमै खुसीको कुरा होइन, एकदमै राम्रो हो।
हजुर, अति खुसी हो।
हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पुर्ण बहादुरको सारङ्गीको बारेमा है।
ओके सर,
चलचित्र पुर्ण बहादुरको सारङ्गीले कतिको धमाका मचाएको छ यसो हेरौँ त सर।
यस्तो छ सर, पुर्ण बहादुरको सारङ्गीको धमाका त अहिले यो अकल्पनीय धमाका भन्न सकिन्छ यसलाई है। यो धमाका यति बवाल भयो कि यो महासङ्ग्राम बक्स अफिस कलेक्सनभित्रको महासङ्ग्राम छ नि, यसमा चाहिँ पुर्ण बहादुरको सारङ्गी अर्जुन र कृष्ण साबित भयो कि महाभारतभित्र होइन। हेर्दाखेरि चाहिँ उनीहरूको चाहिँ सेना सानो थियो नि त, तर पनि यता कौरवको ठुल्ठुलो सेनालाई पनि हराएका थिए महाभारतमा होइन। हो त्यसै गरी यता हेर्नुहोस्, पुर्ण बहादुरको सारङ्गी चलचित्रभित्र कलाकारहरू स्टार कास्ट नभए जस्तो देखिएको थियो होइन।
हो त नि, कोही थिएन नि यार।
साइड कलाकारको रोलमा खेलिरहेको थियो अहिलेसम्म विजय बराल होइन, लिड रोलमा आएका थिएनन् नि त। लिड रोलमा आएर होइन, अब सायद लिड रोलमा आउँदा अलिक गाह्रो पो हुन्छ कि, हुन त उनी अब्बल कलाकार हुन्, जबरजस्त एक्टिङ गर्ने कलाकार हुन्, यो विषयमा त कुनै डाउट थिएन, तर कमेडी गर्थे हो, प्रायः जसो कमेडी रोलमा उनी हुन्थे भने चाहिँ यो फिल्ममा त पुरै अब एउटा चाहिँ हुन्छ नि गन्धर्व एउटा समाजको होइन कथा हो, अब गाइनेको रोल गर्नु पऱ्यो, त्यो पनि एउटा दरिद्र गरिब होइन, यो त अलिकति गाह्रो कुरा हो नि त।
तर फेरि उनी फेरि कमेडीमा गर्थे नि त पहिला होइन, अब यस्तो फिल्ममा त पहिलोपटक गरेका हुन् नि त होइन।
जे भए पनि यो रोललाई प्ले गर्न धेरै गाह्रो छ वास्तवमा भन्यो भने। धेरै नै मेहनत गरेका होलान् सायद विजय बरालले यो रोललाई प्ले गर्नको लागि होइन। अब उनले त्यो मेहनत गरे, त्यो मेहनत अहिले सफल बन्यो कि, त्यो एकदमै यति सफल बन्यो कि, यति सफल बन्यो कि सायद विजय बराल आफै पनि अचम्मित छन् होला यो सफलता देखेर है। अब यो बक्स अफिसको महासङ्ग्राममा त यो चलचित्रले त र अब हरेक इतिहास जति पनि बनेका थिए अहिलेसम्म त्यो इतिहासलाई पनि तोड्ने देखियो र नयाँ यस्तो इतिहास कायम गर्ने देखियो कि जुन इतिहासलाई तोड्नको लागि अरू चलचित्रलाई त थरथर थरथर काम्न सक्ने अवस्था, तुरुक्कै मुताइदिन्छ।
हो हो हो।
जो जसले पुर्ण बहादुरको सारङ्गी चलचित्र सिरियल हो, जो जसले पुर्ण बहादुरको सारङ्गी चलचित्र यस्ता चाहिँ आजकलको जमानामा पनि 50 वर्ष अगाडिको गाउँको त्यो पाखे कहानी देखाउने भनेर जो जसले भने नि विद्वानहरू, फिल्मी चाहिँ फिल्मोग्राफीमा चाहिँ PhD गरेका पण्डितहरू हो, त्यस्ता व्यक्तिहरूको मुखमा त तुरुक्कै मुद्दे नि यो चलचित्र चाहिँ यस्तो गरिदियो, यसरी मुतेको यसरी मुतेको अब उनीहरू अनुहार देखाउन पनि लाज भइसकेको अवस्था छ।
हो।
कसरी यो चलचित्रले सर हिजोको दिनमा पनि करिब करिब 2 करोड बराबरको ग्रस कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। हामीले हिजोको दिनमा हुन त 1-1.5 करोड भनेका थियौँ, तर यो चलचित्रले हिजोको दिनमा पनि करिब 2 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने रिपोर्ट आएको छ। र टोटल कति कलेक्सन भयो त यो चलचित्रको भन्दा लगभग 11 दिनको बक्स अफिस कलेक्सन आइसकेको छ। 11 दिनमा यो चलचित्रले 20 करोड 73 लाख बराबरको ग्रस कलेक्सन गरेर सबैभन्दा छिटो 20 करोडको कलेक्सनलाई पार गर्ने चलचित्रको लिस्टमा परेको छ। र हिजोको दिनसम्ममा टोटल यो चलचित्रको कलेक्सन भनेको 22 करोड 73 लाखदेखि 23 करोडसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। कबड्डी 4ले कति कमाएको थियो भन्दा 21 करोड 39 लाख रुपियाँ कमाएको थियो अफिसियल डाटा अनुसार, जुन विकिपिडियामा पनि अपडेट भइसकेको छ। तोडियो कबड्डी 4को चाहिँ साम्राज्य पनि।
तोड्यो।
अब कसको तोड्न बाँकी छ? 12 गाउँको तोड्न बाँकी छ। 12 गाउँको तोडेर पनि यो चलचित्रले अझै धेरै अगाडि जान सक्ने सम्भावना देखेको छ। आजको दिनमा यो चलचित्रले अझै बढी कमाउन सक्ने सम्भावना देखेको छ, किनभने आज सो पनि अलिक थपिएको छ, एडभान्स बुकिङ पनि जबरजस्त देखेको छ। आजको दिन यो चलचित्रले करिब करिब 3 करोडसम्मको कलेक्सन गर्छ कि भन्ने सम्भावना देखेको छ।
होइन, हचुवा भन्नुको त होइन नि।
कहाँ हचुवा सर, अस्ति हामीले त्यो शुक्रबार र शनिबारको दिन 3 करोड गर्छ भनेर भन्दा भिडियो बनाएको थियौँ नि, दुई चारजनाले कमेन्ट गरेको थियो कि तपाईँहरू बोलाउनु भयो क्या 3 करोड, नेपाली फिल्मले एक दिनमा कहीँ 3 करोड कमाउँछ भन्दै थियो क्या।
त्यो दिनमा कति कमाएको भन्नु न?
ए 3 करोड 89 लाख रुपियाँ कमाएको,
लगभग 4 करोडको हाराहारीमा कमाएको हुन्छ होइन।
शुक्रबारै कमाइदिएको 3 करोड त
हो, शुक्रबारै 3 करोड, शनिबारको दिनमा 3 करोड 89 लाख होइन, 4 करोडको हाराहारीमा।
89 लाख कमाएको। भनेपछि हामीले बोलेको डाटा अनुसार बोल्छौँ नि, यत्तिकै हचुवामा चाहिँ अब फ्लप हुने फिल्मलाई पनि यसले यति कमायो भनेर भन्छौँ र भन्दैनौँ नि त, डाटाको आधारमा बोलेका हुन्छौँ होला।
हजुर।
अलिकति थोरै बोल्दाखेरि अलिकति चाहिँ थोरै हामी अलिकति भिडियोलाई इन्टरटेनमेन्ट बनाउने हिसाबले अलिकति आक्रामक तरिकाले बोल्छौँ होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि डाटाकै आधारमा बोलिएको हुन्छ। यति चाहिँ तपाईँहरूले बुझ्नु होला। आजको दिन पनि यो चलचित्रले 3 करोडको बराबरको ग्रस कलेक्सन गर्ने सम्भावना देखेको छ। आजको दिनसहित यो चलचित्रले करिब करिब 25 करोडको आँकडालाई पुरा गर्छ कि भन्ने सम्भावना पनि रहेको छ। र भोलिको कलेक्सन सहित, भोलि बुधबारको सहित चाहिँ यो चलचित्रले 12 गाउँलाई पनि पछार्ने भयो, यो चाहिँ प्रष्ट मात्रामा देखियो सर। विशेष गरी यो चलचित्र यति सफल हुनुको कारण चाहिँ मैले देखेको छु, एक त अभिनय बब्बाल जबरजस्त, अर्को कथावस्तु पनि त्यस्तै जबरजस्त होइन, पुरा मोटिभेसन दिने, मान्छेलाई रुवाउने खालको होइन, अनि अर्को प्रस्तुति पनि त्यस्तै, त्यो प्रेजेन्टेसन हेर्नुहोस् होइन, सिनेमाटोग्राफी हेर्नुहोस् त्यस्तै बब्बाल छ, धमाका छ होइन। अनि अर्को भनेको संयोग पनि बब्बाल मिल्यो कि एक छत्र राज गर्ने मौका कुनै पनि कम्पिटिसनमा छैन कि अहिले यो पुर्ण बहादुरको सारङ्गीसँग।
ल छैन।
12 गाउँ र छक्का पन्जाको सेलाको बेला थियो होइन, अब सो कसलाई दिने भएको थियो, हिन्दी फिल्महरू पनि लोदर निस्क्यो, अनि सिङ्गम पनि गुवा निस्क्यो होइन, भुलभुलैया पनि त्यति खास उत्कृष्ट निस्किएन, दम भएको फिल्म निस्किएन।
लोजर निस्क्यो, खासै दम भएको फिल्म निस्केन।
भनेपछि अब कसलाई दिने सो भन्दा हलवालाले एक छत्र रूपमा यो चलचित्रलाई सो दिने मौका पाए। त्यो कारणले गर्दा यो चलचित्रले एकदम धमाका गर्यो र दर्शक नै भगवान्, दर्शकहरूले साथ सपोर्ट पनि दिए, त्यो पनि त्यहाँ मेल हुन पुग्यो त्यो कुरा पनि, जसले गर्दा यो चलचित्र अहिले यति महा ब्लकबस्टर बन्न सक्ने सम्भावना। अल टाइम ब्लकबस्टर मात्रै होइन, यसलाई म अल टाइम ब्लकबस्टर मात्रै होइन, महा ब्लकबस्टर, बिग ब्लकबस्टर भन्न चाहन्छु। यस्तो ब्लकबस्टर कि यसको अब यो इतिहासलाई तोड्नको लागि त अरूलाई त आथु आथु ऐया ऐया हुनेवाला छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, किन भएको होला यति सफल यो चलचित्र? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
सही हो, सही हो, सही हो, सही हो। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
विशेष गरी आजको दिनमा तपाईँले कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कुन चलचित्र हेर्ने प्लान गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.